चौथो वार्षिक उत्सवको अनुरोध।
लघुकथा प्रतिष्ठान नेपालको चौथो वार्षिक उत्सवको अवसरमा विशेष लघुकथा प्रदान पत्रिका सन्दर्भ प्रकाशन हुँदैछ।
सामयिक विषयमा आधारित अप्रकाशित लघुकथा असोज 1 गतेदेखि 19 गतेभित्र लघुकथा प्रतिष्ठान नेपालका व्यवस्थापकहरू नन्दलाल आचार्य, रचना शर्मा, मनोहर पोखरेल, एन्जल निलु र लक्ष्मी रिजालको मेसेन्जरमा वा sstav20780703@gmail.com मा पठाउन हुन अनुरोध छ।
लघुकथामाथि लप्रने चौथो वार्षिक उत्सवको शुभकामना स्वरूप प्रेषित भनेर उल्लेख गर्न नभुल्नुहोला।
लघुकथा प्रतिष्ठान नेपाल, सिर्जनाको साझा मञ्च। धन्यवाद।
सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा म प्रस्तोता विनिता गौतम आज पनि शुक्रबार लघुकथाहरू लिएर उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। आज सर नमस्कार, नन्दलाल सर नमस्कार।
नमस्कार म्याडम, नमस्कार।
सरलाई स्वागत छ।
हवस्, धन्यवाद।
आज मिति 2082 साल असोज महिनाको 10 गते शुक्रबार रहेको छ। सन् 2025 सेप्टेम्बर 26 तारिक रहेको छ, असोज शुक्ल चतुर्थी। आज लघुकथा प्रतिष्ठान नेपालको नियमित श्रृङ्खला अन्तर्गत आज 1438औं श्रृङ्खला रहेको छ र आज अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस पनि रहेको छ। त्यसै सन्दर्भमा म सर्वप्रथम यही दिवसको सन्दर्भमा रचना गर्नुभएको नन्दलाल सरले नै रचना गर्नुभएको लघुकथा सर्वप्रथम म वाचन गर्छु। त्यसपछि हामी नियमित लघुकथाहरू, तीनवटा लघुकथाहरू रहेका छन्, ती लघुकथाहरू चाहिँ वाचन गर्ने नै छु। सर्वप्रथम म नन्दलाल सरले नै रचना गर्नुभएको टुक्रिएको आकाश भन्ने लघुकथा वाचन गर्न लागिरहेको छु। आज अन्तर्राष्ट्रिय परमाणु हतियार निवारण दिवस सेप्टेम्बर 26 रहेको छ र यसै सन्दर्भमा उहाँले लेख्नुभएको लघुकथा टुक्रिएको आकाश। यी उज्याला टुक्राहरू आकाशबाट खसेका हुन् कि? बालकले अचम्मका साथ वृद्धलाई सोध्यो। बगैँचामा असंख्य चम्किला टुक्राहरू छरिएका थिए। कुनै राता झिलिमिली थिए, कुनै धुलोमा हराएका थिए। केहीको भने चमक गुमेको संकेत थियो। त्यसै बेला वृद्ध टुक्रामाथि हात राख्दै बोले, यी केवल टुक्रा होइनन् बालक, यी त मानवले सृजना गरेका भयानक यन्त्रका सम्झनाहरू हुन्। यी त कहिल्यै फर्किन नसक्ने भविष्यका शिखर हुन्। बालकले अचम्मले सोध्यो, भविष्य कसरी? अचानक एउटा टुक्राले चम्किँदै भन्यो, हामीलाई फ्याँक्दा आकाशको रङ मात्र होइन, मानवको मन र सपना चिरिन्छ। सारा बगैँचा शून्यमा स्थिर भयो। बालकले फेरि गुनगुनायो, हतियार फ्याँक्दा आकाश होइन, सत्य र शान्तिको भविष्य टुक्रिन्छ भनेर यसरी लघुकथा समाप्त भएको छ। आज हामी 7:40 भन्दा पनि अगाडिबाटै म उपस्थित भइसकेकी छु, अलिकति अगाडिबाट, र 8:30 सम्म हामी रहनेछौँ। र 8:30 सम्म रहँदा यहाँहरू प्रत्यक्ष उपस्थित भएर अथवा अप्रत्यक्ष रूपमा हाम्रो लघुकथाहरू सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास राखेकी छु। र आज वाचन गरिने तीनवटा लघुकथाहरू रहेका छन्। बिम्ब लघुकथा, पहिलो लघुकथा रहेको छ बिम्ब, जुन लघुकथा अम्बिका धिताल ज्यूद्वारा रचना गरिएको छ। त्यस्तै गरी दोस्रो लघुकथा रहेको छ मौनताका मूल्य, जुन नन्दलाल आचार्य सरले रचना गर्नुभएको छ, जो आज विमर्शकको रूपमा उपस्थित पनि भइसक्नु भएको छ। त्यस्तै गरी तेस्रो लघुकथा रहेको छ सोच, सोच प्रेम पुन मगरद्वारा रचना गरिएको लघुकथा रहेको छ। यसरी हामी आज तीनवटा लघुकथाहरू वाचन र विमर्श गर्ने नै छौँ। सरलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नन्दलाल सर, हजुरको केही यसो केही भन्नु छ कि?
धन्यवाद म्याडम। अब कार्यक्रम अगाडि बढाउँ, अब विमर्श गर्ने बेला छु। हस् म्याडम, अगाडि।
हुन्छ सर, हस्, धन्यवाद। मैले अनुमति पाइसकेकी छु। अब म ढिला नगरिकन आजको पहिलो लघुकथा बिम्ब, अम्बिका धितालज्यू कमल विनायक भक्तपुरबाट रचना गर्नुभएको बिम्ब लघुकथा वाचन गर्न लागिरहेकी छु। लघुकथा यसरी सुरु हुन्छ। मेरो घरमा अचानक बिजुली काटियो। मैले अनुहार हेर्न हातमा समाइरहेको सानो ऐना अँध्यारोमा झलमलाए झैँ चम्केको देखेर मेरो मन तरङ्गित भयो। यो देख्दा मलाई लाग्यो ऐनाभित्र कुनै गुप्त संसार बाँचिरहेको छ। मलाई कता कता डर लाग्यो। म दौडँदै ऐना टकटक्याउँदै अर्को कोठामा छिरेँ। पुनः ऐना हेरेँ। त्यहाँ मेरो कुनै रूप रङ थिएन। त्यहाँ त केवल रहस्यमय आँखा, चिरपरिचित तर अज्ञात मुस्कान थियो। म को? मेरो मुखबाट अनायासै फुत्कियो। त्यति नै बेला ऐनाको अनुहारले हाँस्दै भन्यो, तिमीले लुकाउँदै आएको तिमी नै म हुँ। मेरो रगत तीव्र हावाको गतिमा दौडियो। हृदयको धड्कन कान फुट्ने गरी बज्यो। ऐना चकनाचुर हुन सक्थ्यो, तर मैले तोड्न सकिन, किनकि त्यो बिम्ब फुट्यो भने आफू पनि चकनाचुर हुने निश्चित थियो। रात अझै बाक्लिँदै गइरहेको थियो, तर मलाई लाग्यो साँचो अन्धकार ऐनाभित्र बाँकी छ। यसरी यो लघुकथा समाप्त भएको छ। यहाँ हामीलाई धेरै साहित्य प्रेमीहरूले उपस्थित भएर निहालिरहनु भएको छ। अम्बिका धितालज्यू, उहाँको लघुकथा मैले वाचन गरिसकेछु। उहाँले नमस्कार सबैमा भन्नुभएको छ, हजुरलाई पनि नमस्कार। सञ्जिता फुयालज्यूले पनि निहालिरहनु भएको छ। त्यस्तै गरी समर भण्डारीज्यूले पनि हामीलाई निहालिरहनु भएको छ। हार्दिक सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन। अब म यो लघुकथाको बिम्ब लघुकथाको विमर्श गरिदिनु हुनको लागि आजका विमर्शक नन्दलाल आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विनिता गौतम म्याडम। आज हामी लघुकथा प्रतिष्ठानको नियमित लघुकथा वाचनको कार्यक्रममा उपस्थित भएका छौँ। आज शुक्रबारे लघुकथा विमर्शको विमर्शक हुनुहुन्थ्यो खेमराज पोखरेल। उहाँ विशेष कारणवश उपस्थित हुन नसक्नु भएकोले म आज उपस्थित हुने कोसिस गरेको छु। हुन त मैले आजको विमर्श मेरै मुखबाट वकालत भए पनि हाम्रा केही मित्रहरूले यसमा सहयोग गर्नुभएको छ। म अहिले आफ्नो गाउँघरमा छु र यताका हाम्रा साहित्यकार प्राध्यापक मित्रहरूलाई कथा दिएर मैले उहाँहरूबाट समेत विमर्श पाएको छु र सोही म यहाँ सुनाउने कोसिस गरिरहेको छु। लघुकथा नेपाली साहित्यको एउटा महत्त्वपूर्ण विधा हो। सानो आकारमा ठुलो विचार, छरितो कथामा विराट सन्देश, छोटो संवादमा गहिरो अनुभूति, यी विशेषताले लघुकथा आधुनिक साहित्यमा लोकप्रिय बनाएको छ। लघुकथामा शब्दभन्दा बढी मौनता बोल्छ, आकारभन्दा बढी असर पार्छ र क्षणिक घटनाभित्र जीवनको दार्शनिकता भिजाउँछ। यस विमर्शमा आज हामी तीन फरक फरक शिल्प र भावनाले रचिएका लघुकथाहरूको छलफल गर्नेछौँ। अम्बिका धितालको बिम्ब लघुकथा, नन्दलाल आचार्यको मौनताको मूल्य र प्रेमपुन मगरको सोचलाई आलोचनात्मक र कलात्मक दृष्टिकोणले आज केलाइनेछ। यी तीनवटा लघुकथा छोटा भए पनि नेपाली समाज संस्कृतिको अन्तर्विरोध, मानवीय सोच र जीवन गर्न सक्ने गहिरा कृति हुन् भनेर निष्कर्ष निकाल्न सकिन्छ। अहिले भर्खरै विनिता म्याडमले वाचन गर्नुको अम्बिका धितालज्यूको बिम्ब शीर्षकको लघुकथाको विमर्शतिर म गएको छु र यहाँ अम्बिका धिताल म्याडमले पनि सुनिरहनु भएको छ। यहाँलाई स्वागत छ। यहाँ लगायत सम्पूर्ण हाम्रा लघुकथा प्रेमी मित्रहरू उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्दै म बिम्ब लघुकथाको विमर्शका लागि अग्रसर भएको छु। यसको कथा सार चाहिँ यस्तो छ। अचानक घरमा बिजुली जाने क्षणमा ऐना देखिएको अचानक घरमा बिजुली जाने क्षणमा ऐनामा देखिएको अनौठो झल्कोले कथावाचकलाई अज्ञात संसारमा धकेल्छ। ऐनाभित्र आफ्नो लुकाइएको म भेटिन्छ। एक प्रकारको दर्पणीय द्वन्द्व देशमा छ। जब ऐनाले भनिदिन्छ, तिमीले लुकाउँदै आएको तिमी नै म हुँ। त्यसपछि चरित्रको आन्तरिक संसार विस्फोट हुन्छ। ऐना फुटाउन सक्दैन, किनकि ऐना फुट्नु भनेको आफ्नो अस्तित्व फुट्नु हो। अन्त्यमा लाग्छ, साँचो अन्धकार त ऐनाभित्रै छ। यसरी यसको कथासारलाई बुझ्न सकिन्छ। अर्कातिर यसको कलात्मक पक्ष कस्तो छ भने बिम्ब र प्रतीकको यसमा प्रयोग भएको छ। ऐना यहाँ केवल वस्तु होइन, चरित्रको अन्तरात्मा हो। अँध्यारो प्रकाशको द्वन्द्व आत्मसाक्षात्कारको यात्रा हो। भाषिक सौन्दर्यमा यसमा चाहिँ रगत तीव्र हावाको गतिमा दौडियो, हृदयको धड्कन कान फुट्ने गरी बजियो जस्ता वाक्यहरूले शारीरिक संवेदनालाई दार्शनिक भयसँग जोड्ने काम गरेका छन्। यसमा वातावरण निर्माण कस्तो भएको छ भन्दा बिजुली जानु, अँध्यारो बाक्लिनु, रहस्यमय आँखा, यी सबै लघुकथालाई मनोवैज्ञानिक त्रासदी र अस्तित्ववादी वातावरण ल्याउनमा सहयोगी छन्। यसमा केही कमजोर पक्षहरू पनि विद्यमान छन्। यसलाई म सरसर्ती बताउन गइरहेको छु। यो बिम्ब लघुकथा आत्म अन्वेषण र आत्मस्वीकृतिको कथा हो। मानिसले बाहिर देखाउने अनुहार र भित्र लुकाउने अनुहार फरक हुन्छन्। यो लघुकथाले त्यो लुकेको म ऐनामा झल्काएर पाठकलाई आत्मप्रश्न गराउँछ। तर आलोचनात्मक रूपमा भन्नुपर्दा लघुकथा केही दार्शनिक अमूर्ततामा लम्बिएको छ, जसले साधारण पाठकलाई कठिन लाग्न सक्छ। यदि ऐनामा देखिएको म र बाहिरी संसारबीचको प्रत्यक्ष टकराव अझ प्रष्ट हुन्थ्यो भने लघुकथा अझै भरिलो धारिलो हुन सक्थ्यो। यति मैले यसको आलोचनात्मक दृष्टिकोण राखेँ। अब म सन्देशतिर जान्छु। यो लघुकथाले अम्बिका धितालज्यूको बिम्ब लघुकथाले कस्तो सन्देश दिँदैछ भन्दा, मानव जीवनको सबैभन्दा ठुलो अन्धकार बाहिर नभएर भित्रै छ। मान्छेको मनको ऐनाभित्रै छ अन्धकार। त्यसलाई स्वीकृति दिनु नै जीवनको साहस हो। यसरी हामीले सन्देश पाउँछौँ, मानव जीवनको सबैभन्दा ठुलो अन्धकार बाहिर नभएर मान्छेभित्रै छ भन्ने आशय यसले पोखेको छ। अब मेरो एउटा बानी छ र हाम्रो विश्लेषक मित्रलाई पनि मैले अनुरोध गरेर हरेक कथामा अङ्क दिएर मूल्याङ्कन गर्न अनुरोध गरेको थिएँ र मैले पनि त्यसमा सहयोगी भूमिका निर्वाह गरेको छु। अम्बिका धितालज्यूको बिम्ब शीर्षकको लघुकथाले प्राप्त गरेको अङ्कलाई म सरसर्ती बताउन गइरहेको छु। संरचनागत रूपमा यसलाई चाहिँ 20 पूर्णाङ्कमा 20 पाएको छ। यो 20मा 20 पाउनु, 100% पाउनुको कारण के हो, किन संरचनामा यसले पायो भन्दा ऐना र आत्मद्वन्द्वको प्रतीकात्मक शिल्प पूर्ण छ। यसमा कुनै घटाउने कुरा छैन, कुनै आलोच्य पक्ष छैन। संरचनाको दृष्टिकोणले उत्कृष्ट लघुकथा हो बिम्ब भनेर हामीले बुझ्नुपर्दछ। त्यस्तै भाषिक सौन्दर्यका दृष्टिकोणले यो लघुकथाले 20मा 19 पाएको छ। किन 19 पायो त भन्दा रूपक र संवेदनशील वर्णनले कथा सशक्त छ। यसमा निकै अघि छ तर कमजोरी भने थोरै छ। यही कुरा मैले बोध गराएँ। अर्को दार्शनिकता यसमा कस्तो छ, सन्देश कस्तो छ भनेर यस दृष्टिकोणले यसलाई हेर्दा 20 नम्बरमा यो लघुकथाले 19 नम्बर पाएको छ। कारण के हो भने आत्मज्ञान र आत्मस्वीकृतिको गहिरो सन्देश यसले दिएको छ। यो सन्देश दिनमा पनि माहिर लघुकथा हो भनेर हामीले बुझ्नु जरुरी छ। अर्को नवीनता र शिल्प पक्षमा 20 नम्बरमा यसले 18 नम्बर पाएको छ। यसको कारण के हो भने, यसमा अलिकति कम नम्बर पाउनुको कारण के हो भने ऐनाको प्रयोग मौलिक तर सामान्य पाठकलाई गाह्रो पर्न सक्छ। तसर्थ 20मा यसले 18 नम्बर पाएको छ, 2 नम्बर गुमाएको छ। अनि समग्रमा यसले नेपाली समाजमा कस्तो प्रभाव पारेको छ भन्ने सवाललाई लिएर मूल्याङ्कन गर्दा 20 अङ्कमा यसले 19 अङ्क प्राप्त गरेको छ। किनभने पढिसकेपछि पाठकलाई आत्मप्रश्न गर्न बाध्य गराउँछ, तसर्थ यसले 19 नम्बर प्राप्त गरेको छ। समग्रमा अम्बिका धितालज्यूको लघुकथाले 100 पूर्णाङ्कमा 95 नम्बर ल्याएको मैले यहाँहरूलाई सुनाउन पाउँदाखेरि म औधी खुसी छु। र हामीले यो पनि सम्झनुपर्छ, अम्बिका धिताल भनेको एक कुशल लघुकथाकार र शिक्षा क्षेत्रमा पनि राष्ट्रिय सम्मान पाएको व्यक्तित्व हुनुहुन्छ। उहाँप्रति हार्दिक बधाई तथा आभार व्यक्त गर्दै अब म विनिता म्याडमलाई अर्को लघुकथा वाचन गर्न अनुरोध गर्दछु।
धन्यवाद सर, हजुरले एकदमै राम्रोसँग बिम्ब कथाको विमर्श गरिदिनु भयो र अङ्कसहित विमर्श गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। अब म दोस्रो लघुकथा मौनताको मूल्य, जुन लघुकथा आज विमर्शक नन्दलाल आचार्य सरकै रहेको छ, म त्यो लघुकथा वाचन गर्न गइरहेकी छु। मौनताको मूल्य लघुकथाको शीर्षक रहेको छ। यसरी सुरु हुन्छ कथा। मेरो घर किन जलाइएको हो? प्रचण्डले एकैछिन मौन भई सोध्यो।
कतै तिमीले कसैसँग दुश्मनी त राखेका थिएनौ? प्रवेशले उल्टै जिज्ञासा प्रकट गर्यो। दुश्मनी होइन, मौनता मात्र थियो, उसले ठण्डा स्वरमा जवाफ दियो। मौनता? प्रवेश अझै अचम्ममा पर्यो। हो, गाउँका कमजोरलाई पीडित बनाइँदा म देख्थे तर बोल्दिनथे। शक्तिले न्याय लुट्दा म जान्थे तर प्रतिवाद गर्दिनथे। मेरा घरका ढोकाहरू बन्द गरेर अरूका ढोका टुट्दा पनि म मौनै बस्थे। त्यसै गरेर तिम्रो घर पनि जब अन्यायलाई मौन सहमति दिन्छौ तब आगोले अरूको घरमा मात्र डढाउँदैन, अन्तत आफ्नै घरमा आइपुग्छ। धर्मको पक्ष त्याग्ने मौनतालाई आगोले चिन्दैन रहेछ, त्यसैले त्यसले सबैलाई निल्दो रहेछ। जुन लघुकथा, यो लघुकथा यसरी समाप्त भएको छ। यो लघुकथा चाहिँ 2082 असोज 5 गते लेखिएको लघुकथा रहेको छ र यो लघुकथालाई अब सरले नै विमर्श गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। यो लघुकथा मेरै आफ्नै परेको छ र यसको विमर्श गर्नलाई मैले हाम्रो प्राध्यापक मित्रलाई अनुरोध गरेको थिएँ। उहाँले केही कुराहरू लेखेर केही कुराहरू भनेर मलाई भन्नुभएको छ। उहाँलाई प्रत्यक्ष उपलब्ध भएर त्यो कार्यक्रमलाई सफल पारिदिन अनुरोध पनि गरेको थिएँ, तर चाडबाडको मुखमा उहाँ आफै व्यस्त हुनुहुन्थ्यो र पनि उहाँले केही मलाई चाहिँ ढाँचामा उल्लेख गरेर दिनुभएको छ। सोही सरसर्ती वाचन गरेर म अगाडि बढ्न चाहन्छु। यो मौनताको मूल्य लघुकथाको सार चाहिँ यस्तो छ, कथासार। यहाँ एकचोटि म भनिहालौँ, यहाँ पात्र प्रचण्ड भन्ने छ। प्रचण्ड भनेको प्रचण्ड कटवाल हाम्रो एकजना सर हुनुहुन्थ्यो र प्रचण्ड भनेका धेरै व्यक्तित्वहरू हुन्छन्। यो राष्ट्रिय व्यक्तित्वतिर हाम्रो नजर जाला, त्यसमा म चाहन्छु। प्रचण्डको घर जलाइयो, उसले सोध्छ मेरो घर किन जलाइयो? उत्तरमा आउँछ तिमी मौन थियौ। जब गाउँमा पीडितमाथि अन्याय हुन्थ्यो, शक्तिले न्याय लुट्थ्यो, अरूको ढोका टुट्थ्यो, प्रचण्ड मौन बस्थ्यो, अन्तत आगो उसको घरमा पनि आइपुग्छ। यसरी अरूको घरमा आगो लाग्दा मौन बस्ने व्यक्तिको घरमा आगो लागेको कुरा यो कथासारमा यसमा आएको छ। आगोले कसैलाई छोड्दैन भन्ने पक्ष कथामा आएको छ र यो यसको कलात्मक पक्ष कस्तो छ भनेर हाम्रो प्राध्यापक मित्रले उल्लेख गरे अनुसार यसमा संवाद प्रधानता छ। पुरा लघुकथा छोटो तर प्रभावकारी संवादबाट अगाडि बढेको छ। यसमा सङ्कुचनमा विस्तार छ। मौनता मात्र थियो भन्ने वाक्यले सम्पूर्ण जीवन दर्शनलाई समेट्छ। प्रतीकात्मकता छ। यो लघुकथामा प्रतीकात्मकता लघुकथा छ। यसमा जलाइएका घर केवल घर होइनन्। यहाँ भनिएको त घर छ, जलाइएको घर, तर घर होइनन्। न्याय, धर्म, सत्यमाथिको आक्रमण हो। आगो मौनताको परिणाम हो। आगो आफै मौन छ र यहाँ जलाइएको छ, त्यो जलाइएको भनेको घर जलाइएको होइन, न्याय जलाइएको हो, धर्म जलाइएको हो, सत्य जलाइएको हो। यसरी प्रतीकात्मक रूपमा यो लघुकथाले यस्ता प्रतीकहरूलाई साथ लिएर हिँडेको छ। यसमा पनि कमी कमजोरीहरू छन्। हाम्रो प्राध्यापक मित्रले जनाए अनुसार आलोचनात्मक दृष्टि कस्तो छ भन्दा यो लघुकथा सामाजिक चेतनाको दर्पण हो। अन्याय देखेर पनि चुप बस्नु भनेको अन्यायलाई समर्थन गर्नु हो। मौनता कहिलेकाहीँ अपराध भन्दा पनि ठुलो अपराध हुन्छ। यद्यपि आलोचनात्मक दृष्टिले भन्नुपर्दा लघुकथाको अन्त्यमा नैतिकतामूलक उपदेशात्मकता बलियो छ। कलात्मक दृष्टिले यदि मौनता प्रचण्डकै अन्तरालीन पीडाको स्वरूपमा बढी प्रकट हुन्थ्यो भने लघुकथा अझ जीवन्त हुने थियो। अब यो लघुकथाले के सन्देश हामीलाई दिँदैछ भनेर यसको मूल्याङ्कनमा चाहिँ सन्देशका बारेमा बताइएको छ। अन्यायलाई मौन स्वीकृति दिनु आफैमा अपराध हो।
मौनताको मूल्य कहिले सस्तो पर्दैन, अन्तत आगो आफ्नै घरमा आउँछ भन्ने यसले सन्देश दिएको छ। त्यस्तै यो मौनताको मूल्य लघुकथाको मूल्याङ्कन 100 पूर्णाङ्कमा हाम्रो प्राध्यापक मित्रले यसरी गरेर मलाई सुम्पनु भएको छ। संरचनामा, लघुकथाको संरचनामा 20 नम्बरमा यसले 19 नम्बर पाएको छ, 1 नम्बर कम पाएको छ। यसको कारण के हो भने संवादद्वारा सुगठित र स्पष्ट प्रवाह यसमा छ। भाषिक सौन्दर्यमा 20 नम्बरमा 18 पाएको छ। कारण के हो भने सरल तर गहिरो प्रभाव पार्ने भाषाको प्रयोग भएको छ। त्यस्तै सन्देश र सामाजिक यथार्थका दृष्टिकोणले 20 नम्बरमा 20 नम्बर पाएको छ। कारण के हो भने मौनताको अपराधबारे प्रखर चेतना यसले दिएको छ, यस कारणले 20मा 20 पाएको छ। त्यस्तै नवीनता र शिल्पमा यसले 18 नम्बर पाएको छ, 20 नम्बरमा 18 नम्बर। कारण के हो भने यो लघुकथा यथार्थपरक छ तर अन्त्यमा उपदेशात्मकताको झलक छ, त्यसकारण यसले 2 नम्बर गुमाएर 18 नम्बर पाएको छ। समग्रमा नेपाली समाजमा कस्तो प्रभाव पारेको छ यो लघुकथाले भन्ने सन्दर्भमा हाम्रो प्राध्यापक मित्रको कलम बोलेको छ। सामाजिक चेतनामा झकझकाउने कथा वस्तु भएको कारणले समग्र रूपमा 20 नम्बरमा 19 नम्बर पाएको छ र यसले कुल 100 पूर्णाङ्कमा 94 नम्बर पाएको छ। यति भन्दै म पछाडि समग्र मूल्याङ्कनका केही कुराहरू बताउने छु। अहिले भने म यो दोस्रो लघुकथाबाट पनि बिदा चाहन्छु र अहिलेसम्म हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण मित्रहरूप्रति आभार। अबको आवाज विनिता म्याडमलाई।
हस्, धन्यवाद सर। अब म यहाँ अलिकति केही कमेन्टहरू पढ्नेछु। सञ्जिता फुयाल म्यामले नमस्कार सबैमा भन्नुभएको छ, हजुरलाई पनि नमस्कार। अम्बिका धितालज्यूले हार्दिक आभारी छु भन्नुभएको छ। सुरेश कुमार पाण्डेज्यूले नमन सर भन्नुभएको छ। सबैमा नमस्कार भन्नुभएको छ सुरेश कुमार पाण्डेज्यूले, हजुरलाई पनि नमस्कार। निलम कुमार पौड्यालले नमस्कारको साइन पठाउनु भएको छ, हजुरलाई पनि नमस्कार। खगेन्द्र बस्यालज्यूले रूपन्देहीबाट सबैलाई नमस्कार भन्नुभएको छ, हजुरलाई पनि नमस्कार। समर भण्डारीज्यूले फुलकुमारी महतो मावि बन्दीपुर सिराका शिक्षक हुन् प्रचण्ड कटुवाल भनेर यहाँ प्रश्न पार्नु भएको छ। त्यस्तै गरी लक्ष्मण ग्यावली सरले नन्दलाल सर, विनिता म्याम एवं सबैमा रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि नमन छ र स्वागत पनि छ। र यहाँ उपस्थित सम्पूर्णमा जसले हामीलाई सुनिरहनु भएको छ, निहालिरहनु भएको छ, सबैमा स्वागत र हार्दिक नमन भन्दै अब म आजको अन्तिम लघुकथा, तेस्रो लघुकथा सोच, जुन लघुकथा चाहिँ प्रेम पुन मगरले लेख्नु भएको छ र ढोरपाटन नगरपालिका 4 बागलुङ हाल पोखराबाट उहाँ हुनुहुन्छ। आज तेस्रो लघुकथा सोच लघुकथा प्रेम पुन मगरको लघुकथा म वाचन गर्न गइरहेकी छु। लघुकथा यसरी सुरुवात हुन्छ। उफ, म त गाउँमा गएको गोबरको दुर्गन्ध, त्यहाँ त सासै फेर्न गाह्रो। गाउँ गएर फर्केकी माया दुखी हुँदै बोलिन्। गीता मुस्कुराउँदै उत्तर दिइन्, गाई बाख्राले दुध दिन्छन्, माटो उब्जाउँछन्, त्यही खाएर हामी बाँचेका छौँ। तिम्रो नाकले मात्र गन्ध देख्छ। माया घमण्ड गर्दै भनिन्, मायाले होला सायद, मायाले घमण्ड गर्दै भनिन्, हामी त सहरमा सफा छौँ, दुर्गन्ध हुँदैन। गीता छड्के नजर लगाउँदै बोलिन्, दुर्गन्ध त तिम्रो सोच र घमण्डको छ। माया अचम्म मान्दै सोधिन्, के मतलब? गीता ठाडो नजर हान्दै भनिन्, तिमीले अन्न उब्जाउने हातलाई दुर्गन्ध भन्छौ?
क्षणिक रोकिएर उनले थपिन्, तर आफ्नै कुकुरको गुमोत सफा गर्दा खुसी हुन्छौ भनेर यसरी लघुकथा समाप्त भएको छ। र यो लघुकथाको विमर्श गरिदिनु हुनका लागि नन्दलाल सरलाई हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद विनिता म्याडम, साह्रै राम्रो गरेर वाचन गरिदिनु भयो। यसमा भएको सामान्य त्रुटिलाई पनि यहाँले सच्याएर वाचन गरिदिनु भयो। यस्ता झिनामसिना त्रुटिहरू हुन्छन् नि, हामी वाचकहरूले यसलाई सच्याएर नै पढ्नुपर्ने हुन्छ। यो काम यहाँले गरिसक्नु भएको छ। प्रेमपुन मगर भनेको प्रखर लघुकथाकार हुनुहुन्छ, ज्यादै अनुभवी। उहाँको अनुभव नै लघुकथाको लेखनको एउटा आधार हो। लघुकथा सोचको कथासार चाहिँ यस्तो छ। माया गाउँको गोबरको दुर्गन्धलाई घृणा गर्छिन्, तर गीता भन्छिन् गाई बाख्राको गोबर खेती र जीवनको आधार हो। दुर्गन्ध त मायाको सोच र घमण्डमा छ। गीता थप्छिन्, अन्न दिने हातलाई दुर्गन्ध भन्नेलाई आफ्नै कुकुरको फोहोर सफा गर्दा घिन लाग्दैन। यसरी यसले यो सोच लघुकथाले कथासार बोकेको छ। यसको कलात्मक पक्ष के छ भन्दा यसमा संवादको चपलता छ। लघुकथाभरि संवादले चरित्रको सोच, जीवन दृष्टि प्रष्ट पार्छ। यो सोच लघुकथामा सामाजिक यथार्थ प्रकट भएको छ। गाउँ सहरको द्वन्द्व छ, उत्पादन उपभोगको असमानताको दृष्टिकोण छ, मूल्य मापनको फरक दृष्टि यथार्थपूर्वक ढङ्गले आएको छ। त्यस्तै यसमा हास्य व्यङ्ग्यको बेजोड प्रयोग भएको छ। कुकुरको गुमुत सफा गर्दा खुसी हुन्छौ, यसरी व्यङ्ग्यात्मक वाक्यले चरित्रको दम्भ भत्काउँछ। यसमा आलोचनात्मक दृष्टिकोण यस्तो छ। यसमा केही कमजोरीहरू छन्, त्यसलाई म उल्लेख गर्न गइरहेको छु। सोच लघुकथा ग्रामीण मेहनत र सहरी घमण्ड बीचको खाडललाई देखाउने एउटा नमुना लघुकथा हो। आधुनिक भोगवादी दृष्टिकोणलाई व्यङ्ग्य गर्दै कृषि प्रधान समाजप्रतिको सम्मान यसले जनाएको छ। तर आलोचनात्मक रूपमा भन्दा लघुकथाको अन्त्य छिट्टै बन्द भएको अनुभव हुन्छ। गीता र माया बीचको अन्तिम टकरावलाई अझ भावनात्मक र रूपकात्मक गहिराई दिएको भए लघुकथा अझै प्रखर बन्ने थियो। अब यो लघुकथाको सन्देश कस्तो छ भन्ने बारेमा म थोरै कुराहरू भन्न गइरहेको छु। गन्ध बाहिरी वस्तुमा होइन, सोचमा हुन्छ भन्ने आशय नै यो लघुकथाको सन्देश हो। उत्पादन गर्ने श्रमलाई घृणा गर्ने र भोग गर्ने संस्कृतिलाई महिमा मण्डन गर्ने मानसिकता नै असली रूपमा दुर्गन्ध हो भनेर यो लघुकथाले भनेको छ। यसरी हामीले सोच शीर्षकको लघुकथामा चाहिँ गन्ध बाहिरी रूपमा हुन्न, मान्छेको सोचमा चाहिँ गन्ध हुन्छ भनेर देखाएको छ। अब अरू लघुकथाको जस्तै यो सोच शीर्षक लघुकथाले 100 पूर्णाङ्कमा कति अङ्क प्राप्त गर्यो भनेर मूल्याङ्कन गर्दा यसरी मैले गरेको छु। यसको लघुकथाको संरचना पक्षमा 20 नम्बरमा यसले 18 नम्बर प्राप्त गरेको छ। यसको कारण के हो भने छोटकरीमा संवादद्वारा टकरावलाई प्रकट गरेको छ यो लघुकथाले। अब सोच शीर्षकको लघुकथाको भाषिक सौन्दर्यताका दृष्टिकोणले 20 नम्बरमा 17 नम्बर प्राप्त गरेको छ। कारण के हो भने अलिक कम प्राप्त गर्नुको कारण के हो भने सिधा र बोलचालमै व्यङ्ग्य छ, तर कलात्मकता के कम छ। कलात्मकता बढी भएको भए अङ्क पनि बढ्ने थियो। त्यस्तै यसमा सन्देश र सामाजिक महत्त्वको दृष्टिकोणले यो लघुकथाले 20 अङ्कमा 19 अङ्क प्राप्त गरेको छ। यसको कारण के हो भने गाउँ सहर श्रम भोग बीचको अन्तर स्पष्ट रूपमा लघुकथाले समेटेको छ, तसर्थ 19 नम्बर प्राप्त गर्न सफल भएको छ। त्यस्तै नवीनता र शिल्पमा यो लघुकथाले 20 नम्बरमा 18 नम्बर पाएको छ। यसको कारण के हो भने यो लघुकथा व्यङ्ग्यात्मक दृष्टिकोणले मौलिक छ र बेजोड किसिमको छ, तसर्थ यो लघुकथाले राम्रै अङ्क ल्याएको छ। समग्रमा नेपाली समाजमा यो सोच शीर्षकको लघुकथाले कस्तो प्रभाव पार्यो भन्ने सन्दर्भमा 20 अङ्कमा 18 नम्बर पाएको छ। किनभने यो छोटो भए पनि सोच बदल्ने प्रेरणा दिन्छ, यो प्रेरक लघुकथा पनि बन्न गएको छ। तसर्थ यो लघुकथाले 100 पूर्णाङ्कमा 90 अङ्क ल्याएको छ। यसरी हामीले आजका तीनवटै लघुकथाहरूलाई विमर्श गऱ्यौँ र अब म तुलनात्मक विमर्शको लागि अगाडि बढ्दछु। हामीहरूले तीनवटा लघुकथा सुन्यौँ, यसको विमर्श पनि सुन्यौँ। अब तुलनात्मक रूपमा यसलाई अध्ययन गर्दा कस्तो देखिन्छ भन्दा यी तीनवटै लघुकथा आकारमा छोटा छन्। छोटा हुनु नै यसको प्रमुख विशेषता हो। बिम्ब लघुकथा, धिताल म्याडमको बिम्ब लघुकथामा आत्मअन्वेषण छ, दार्शनिक द्वन्द्व छ, अस्तित्ववादी रहस्य छताछुल्लो भएर पोखिएको छ। त्यस्तै मौनताको मूल्य शीर्षकको नन्दलाल आचार्यको लघुकथामा सामाजिक यथार्थ प्रकट भएको छ, मौनताको अपराध देखाइएको छ। त्यस्तै सामूहिक चेतनाको अवस्था र स्थितिलाई पनि लघुकथाले समेटेको छ। अनि अन्तिम लघुकथा सोचमा चाहिँ ग्रामीण सहरी सोचको व्यङ्ग्य छ। ग्रामीण क्षेत्रको र सहरी क्षेत्रका व्यक्तित्वहरूको सोचमा चाहिँ व्यङ्ग्य छ। मूल्य परिवर्तनको आलोचना गरिएको छ। अब यी लघुकथामा समानता के छन् त भनेर थोरै म बताउन गइरहेको छु। यी तीनवटै लघुकथामा संवाद चाहिँ प्रमुख स्थानमा छन्। संवादात्मक लघुकथा भनेर मान्नुपर्ने अवस्था छ। सन्देशात्मक धारिलोपन स्पष्ट छ। आत्मज्ञान, मौनताको खतरनाक परिणाम र सोचको दुर्गन्ध, यो तीनटा कुरा चाहिँ यी तीनटै लघुकथामा आएका छन्। अर्थात् धिताल म्याडमको लघुकथामा आत्मज्ञान प्रकट भएको छ, नन्दलालको लघुकथामा मौनताको खतरनाक परिणाम देखाइएको छ, अनि प्रेमपुन मगरको लघुकथामा सोचको दुर्गन्ध देखाइएको छ। यी सबै लघुकथामा मानसिक वा सामाजिक अन्धकारको खुलासा गरिएको छ। अब म भिन्नता के छ त यी लघुकथाहरूको बीचमा भिन्नता भन्दा बिम्ब लघुकथामा व्यक्तिगत चेतनाको लघुकथा हो भने मौनताको मूल्य चाहिँ सामूहिक सामाजिक चेतनाको लघुकथा हो। त्यस्तै सोच चाहिँ व्यङ्ग्य प्रधान यथार्थमा, व्यङ्ग्यात्मक यथार्थमा आधारित लघुकथा हो। बिम्ब दार्शनिक गहिराईमा छ, मौनताको मूल्य नैतिक उपदेशमा बलियो छ। त्यस्तै सोच शीर्षकको लघुकथा नैतिक जीवनका संवादमा व्यङ्ग्यात्मक सत्य उजागर गर्न अग्रसर छ। यसरी मैले भिन्नता देखेको छु र मैले यहाँ उल्लेख पनि गरेँ। अब म यी लघुकथाहरूको निष्कर्ष भागतिर जाँदै गइरहेको छु। यी तीन लघुकथाहरू जुन वाचन भए र विमर्श भए, ती तीनवटा लघुकथाहरू परम्परामा तीन फरक धारका प्रतिनिधि हुन्। दार्शनिक मनोविश्लेषण छ बिम्ब लघुकथामा। अम्बिका धितालज्यूले लेख्नुभएको बिम्ब लघुकथामा दार्शनिक मनोविश्लेषण छ। त्यस्तै आचार्यले लेखेको लघुकथामा सामाजिक प्रतिरोध छ मौनताको मूल्यमा। अनि प्रेमपुन मगरको सोच शीर्षकको लघुकथामा व्यङ्ग्यात्मक यथार्थ प्रकट भएको छ। लघुकथा भन्ने बित्तिकै केवल छोटो कथा मात्र होइन, जीवनको गहिरो सत्य हो भन्ने प्रमाण यी तीनवटै लघुकथाले दिएका छन्। बिम्बले आत्मसाक्षात्कार गराउँछ, मौनताको मूल्यले सामाजिक न्यायबोध गराउँछ र सोचले दैनिक जीवनको सोचमा परिवर्तन माग्छ। यी लघुकथामाबाट एउटा साझा निष्कर्ष निक्लिन्छ, अन्धकार बाहिर होइन भित्र हुन्छ, मौनता शान्ति होइन अपराध हुन्छ र दुर्गन्ध वस्तुमा होइन सोचमा हुन्छ। म एकचोटि होइन अरू दुईचोटि भन्न चाहन्छु, आजको लघुकथा का तीनवटा लघुकथाका तीन कुरा चाहिँ म यहाँ बताउन गइरहेको छु। अन्धकार बाहिर होइन भित्र हुन्छ, अम्बिका धितालजीको। मौनता शान्ति होइन अपराध हुन्छ नन्दलाल आचार्यको। र दुर्गन्ध वस्तुमा होइन सोचमा हुन्छ प्रेमपुन मगरको। फेरि एकचोटि भने, अन्धकार बाहिर होइन भित्र हुन्छ, मौनता शान्ति होइन अपराध हुन्छ र दुर्गन्ध वस्तुमा होइन सोचमा हुन्छ। अन्धकार बाहिर होइन भित्र हुन्छ, मौनता शान्ति होइन अपराध हुन्छ र दुर्गन्ध वस्तुमा होइन सोचमा हुन्छ। धन्यवाद म्याडम, मैले सकेँ।
धन्यवाद सर। हजुरले आजका तीनवटै लघुकथाहरू बिम्ब, मौनताको मूल्य र सोच तीनवटै लघुकथाको चाहिँ एकदमै राम्रोसँग विमर्श गरिदिनु भयो, प्रष्टसँग बुझिने गरी। र सर आज केही भन्न चाहनुहुन्छ सर हजुरले?
हामीलाई यी राम्रा कथाहरू पठाएर सहयोग गरिदिनु हुने हाम्रा स्रष्टा मित्रहरूप्रति आभार व्यक्त गर्दछु। त्यस्तै कार्यक्रम निहालेर हामीलाई उत्साह प्रदान गरिदिनु हुने सम्पूर्ण लघुकथा आभार व्यक्त गर्दछु। साथै कार्यक्रमको भिडियोहरू युट्युब अफलाइनमा सुनेर हामीलाई प्रोत्साहन सम्पूर्ण मित्रहरूप्रति आभार व्यक्त गर्दै अब चाहिँ मैले यतिमै टुङ्ग्याएँ म्याडम, धन्यवाद।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद। आफ्नो कार्यव्यस्ततालाई थाती राखेर आजको यो कार्यक्रमलाई पूर्णता दिन सहयोग गर्नुभएको छ। हजुरलाई फेरि पनि धन्यवाद। अब म हाम्रो घर आँगनमा भित्रिसकेको बडा दसैँ, हिन्दूहरूको महान चाड बडा दसैँको यहाँहरू सम्पूर्णमा साहित्यप्रेमी, हामीलाई निहालिरहनुभएका, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूमा यो बडा दसैँसँगै सबैमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामनाका साथ मैले अग्रिम दसैँको शुभकामना पनि व्यक्त गरेँ र आजको यो लघुकथा वाचन र विमर्श वाचनमा मुख्यतः वाचनमा भएका केही कमी कमजोरीहरू छन् भने विमर्शमा त हुने भएन, सर त अब एकदमै पोख्त हुनुहुन्छ, केही कमी कमजोरी भए सल्लाह सुझाव पाऊँ भन्दै यहाँहरू सम्पूर्णमा शुभरात्रि भन्दै आजलाई म बिदा हुन चाहन्छु र नन्दलाल सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बडा शुभकामना पनि भन्न चाहन्छु सर।
हस् म्याडम, धन्यवाद।
हस् त सर, हस्।
हस्।